राधे राधे। वैदिक ज्योतिष च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। म माधव प्रसाद घिमिरे। आउनुहोस्, अब हाम्रो ज्योतिष सिक्ने सिलसिला चलिरहेकै छ र यही सन्दर्भमा मैले आज यहाँहरूलाई यो, किनभने अब अहिले हाम्रो देशको स्थिति र वर्तमान समयमा नयाँ युवा युवतीहरूको लागि चाहिँ धेरै जसो व्यक्तिहरूका लागि चाहिँ वैदेशिक रोजगारको एउटा चाहिँ बाध्यता पनि छ र त्यसमा पनि सबै व्यक्तिहरूले विदेशमा गएर दुःख गरेर पैसा कमाइएला अथवा नकमिएला हैन, त्यो एउटा जिज्ञासा सबैलाई हुन्छ र एउटा निर्धारित हैन धन सम्पत्ति कमाउने बेला अवस्था उमेर भएपछि मेरो वैदेशिक यात्रा कस्तो होला, के होला, कसो होला, मेरो चिनाले के भन्ला भनेर यहाँहरू सबैलाई चाहिँ जान्न बुझ्न साह्रै चाहिँ इच्छा पनि भएको विषय हो। र त्यही सन्दर्भमा चाहिँ आज यहाँहरूलाई मैले कस्ता व्यक्तिहरूलाई वैदेशिक गमन राम्रो हुन्छ, विदेशमा गएर राम्रोसँग चाहिँ धन सम्पत्ति कमाएर ल्याउन सकिन्छ, त्यसको विषयमा केही जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन अन्त समयसम्म हेर्नुभयो भनेदेखि चाहिँ यहाँहरूले आफ्नो कुण्डलीबाट आफैले मेरो विदेश यात्रा कस्तो हुन्छ भनेर सजिलै थाहा पाउन सक्नुहुनेछ। तसर्थ आउन सुरु गरौँ। वैदेशिक गमन अथवा चाहिँ वैदेशिक आजीविकाको निर्णय कुण्डलीबाट कसरी हुँदो रहेछ। सर्वप्रथम विदेशका लागि हामीले कुण्डलीका जस्तो अब 12वटा भावहरू हुन्छन्, ती 12वटा भावहरूमा धेरै भावहरूलाई हामीले चाहिँ केलाएर हेर्नुपर्ने हुन्छ। एउटै भावबाट अथवा चाहिँ एउटै ग्रहबाट, एउटै लग्नबाट त्यो सम्भव छैन। तसर्थ एउटा सरल र सहज रीतिले र एउटा सठिक निर्णय लिनको लागि चाहिँ हामीले धेरै भावहरू हेर्नुपर्छ। सर्वप्रथम तृतीय भाव। तृतीय भाव भनेको हाम्रो चाहिँ छोटो यात्राको भाव हो, सानातिना यात्राहरू। त्यसै गरेर सप्तम भाव। सप्तम भाव चाहिँ लामो यात्राको भाव हो। तसर्थ सप्तम भावलाई हामीले विदेशको बारेमा हेर्दाखेरि सप्तम भावलाई धेरै नै महत्त्व दिएर हेर्नुपर्ने हुन्छ। किनभने विदेश जाने जस्तो कुरो सानो यात्रा गरेर भएन, लामो यात्रा गर्नु पर्यो, समुद्र पारी पनि जानुपर्ने हुनसक्छ हैन। देश छोडेर जाँदाखेरि अब अर्काको देशमा जाँदाखेरि टाढै जानु पर्यो। यसै गरेर अष्टम भाव। अष्टम भावलाई चाहिँ सुदूरपारीको यात्रा अर्थात् समुद्र तरेर हैन, पानी जहाजबाट अथवा डुङ्गाबाट अथवा चाहिँ समुद्र तरेर, महासागरै तरेर जानुपर्ने यात्राको लागि चाहिँ अष्टम भावलाई हामीले हेर्नुपर्छ। यसै गरेर द्वादश भाव। अब द्वादश भाव विदेशकै भाव हो। द्वादश भाव राम्रो सप्रेको छ भनेदेखि चाहिँ विदेशमा राम्रो हुन्छ। र दशम भाव चाहिँ कर्मको भाव हो। किनभने तृतीय भाव पुरुषार्थको पनि हो, छोटो यात्राको पनि हो र दशम भाव चाहिँ हाम्रो आजीविकाको हो, कर्मको हो। हामीले कस्ता कर्म गर्ने, विदेश गएर कामै नगरिकन त धन सम्पत्ति आएन। त्यस अर्थमा चाहिँ दशम भावलाई पनि हामीले राम्रोसँग हेर्नुपर्छ। अब यहाँ विभिन्न किसिमका यी भावहरूको चाहिँ सम्बन्ध, भाव र भावेशको सम्बन्ध बनो भनेदेखि चाहिँ धेरै योगहरू लाग्छन् र जति धेरै योगहरू लाग्छन् त्यति नै विदेशमा गएर राम्रोसँग धन सम्पत्ति हामीले आर्जन गर्न सकिन्छ। सर्वप्रथम अब द्वादश भावको स्वामी र दशम भावको स्वामीको सम्बन्ध बनो र यी दुईटै ग्रह एकै ठाउँमा बसेका छन् अथवा युति दृष्टि परस्पर विनिमय सम्बन्ध बनेको छ भने यिनै दशमेश र द्वादशेशको दशा, महादशा, अन्तर्दशामा व्यक्ति निश्चित रूपमा विदेश जान्छ र कमाएर ल्याउने हुन्छ। र अर्को एउटा सूत्रले के भन्छ भनेदेखि दशम भाव र अष्टम भावको सम्बन्ध बन्यो भने पनि त्यस्ता व्यक्तिको आजीविका चाहिँ विदेशबाट हुन्छ र टाढै गएर हुन्छ है। किनभने अष्टम भाव मैले अघि नै भने सुदूरपारीको यात्रा। यसै गरेर द्वादश भाव र दशम भावको सम्बन्ध बनो अथवा द्वादशेश र दशमेशले चाहिँ घर साटासाट गरेर बसे, राशि परिवर्तन गरेर बसे भने पनि त्यस्ता व्यक्तिको निश्चित रूपमा विदेशमा आय आर्जन राम्रो हुन्छ। अर्को एकादश भाव। एकादश भाव हाम्रो लाभको भाव हो, कमाइको भाव हो, प्रोफिटको हो। र एकादश भाव र द्वादश भावको चाहिँ सम्बन्ध बनो, यी दुईटा भाव भावेशको सम्बन्ध बन्यो भने तापनि विदेशबाट राम्रो कमाइ हुन्छ, यस्ता व्यक्तिले विदेशबाटै कमाउँछन्। अर्को दशम, एकादश र द्वादश तिनटै भाव भावेशको सम्बन्ध बन्यो छ भने पनि यस्ता व्यक्तिलाई विदेशबाट प्रचुर मात्रामा धन लाभ हुन्छ र विदेशमै गएर पैसा कमाउने हुन्छन्। अब यहाँ हामीले के विचार गर्नुपर्छ भने जस्तो द्वितीय भाव, द्वितीय भाव चाहिँ हाम्रो वित्तको हो, कोषको हो, ब्याङ्क ब्यालेन्सको हो, परिवारको हो। अब हामीले धन आखिर के का लागि कमाइन्छ? परिवारकै भरण पोषण गर्नका लागि। तसर्थ द्वितीय भाव र द्वादश भावको भाव भावेशको सम्बन्ध बनो अथवा चाहिँ ल अफ एक्सचेन्ज, घर साटासाट गरेर बसे भने पनि यस्ता व्यक्तिको आम्दानीको मुख्य स्रोत चाहिँ विदेशबाट बन्दछ। यसै गरेर अब कतिको लाभ लिने त भन्दा दशम भाव, द्वादश भावको दशमेश र द्वादशेशको युति हुन पर्यो र गुरुको दृष्टि पर्न पर्यो। गुरुको दृष्टि नपरेसम्म जीवनमा उन्नति, समृद्धि हैन यो हामीले प्राप्त गर्न सकिँदैन। तसर्थ गुरुको दृष्टि बनेको छ र दशमेश र द्वादशेशको चाहिँ अब युति दृष्टि सम्बन्ध बनेको छ भनेदेखि यस्ता व्यक्तिलाई विदेशबाट प्रचुर मात्रामा धनलाभ हुन्छ र साथै विदेशमा पनि ठुला बडा भिआइपीहरूको चाहिँ तालमेल र उनीहरूको साथ र सहयोगबाट धेरै पैसा कमाउन सक्ने हुन्छन्। अब गुरुको दृष्टि चाहे छैटौँ, आठौँ र बाह्रौँमा नै किन नहोस् तर दृष्टि शुभ हुन्छ। गुरु जुन भावमा बसेका छन् त्यो भावलाई केही हानि गर्छन्, तर जुन भावलाई चाहिँ देख्छन् त्यो भावलाई चाहिँ त्यसको वृद्धि गराइदिन्छन्, त्यहाँको राम्रो फल बढाइदिने हुन्छ। अब विदेशबाट जाने अरू पनि योगहरू छन्, जस्तै अब तृतीय भावको सम्बन्ध द्वादशसँग बन्यो भनेदेखि विदेश गमन पक्कै हुन्छ। यसै गरेर गुरु र केतुको स्थिति यदि कुण्डलीमा चाहिँ शुभ छ भने पनि त्यस्ता व्यक्तिलाई विदेशबाट राम्रो हुन्छ, किनभने गुरु र केतुको युति भएका व्यक्तिहरू घर परिवारबाट अलि टाढै बस्छन्, चाहे धन कमाउनका लागि होस्, चाहे कुनै तप साधना अथवा कुनै ज्ञानार्जनका लागि होस्, यस्ता व्यक्तिलाई राम्रो हुन्छ, तर घरमा बस्दैनन् यस्ता व्यक्तिहरू। यसै गरेर चन्द्रमा, गुरु अथवा केतु यी तिनवटा ग्रहको द्वादश भावसँग सम्बन्ध बनेको छ भने पनि यस्ता व्यक्तिलाई विदेश गमन हुन्छ, विदेश गमनबाट राम्रो लाभ पाउन सक्छन्। यसै गरेर अब दोस्रो भावमा पापी ग्रह गएर बसेका छन् अथवा शत्रु ग्रह गएर बसेका छन् भने पनि यस्ता व्यक्तिलाई विदेशबाट राम्रो हुन्छ, स्वदेशमा त्यति राम्रो हुँदैन, किनभने दोस्रो भाव हाम्रो घर परिवारको भाव हो, त्यहाँ शत्रु ग्रह गएर पापी ग्रह गएर बस्यो भने परिवारबाट अलग्याइदिन्छन्, टाढा पुर्याइदिन्छन्। यसै गरेर द्वादश भावको मालिकको सम्बन्ध नवम भावसँग गएर बन्यो भनेदेखि पनि त्यस्तो जातक निश्चित रूपमा विदेश जान्छ र विदेशमै गएर भाग्योदय पनि हुन्छ। यसै गरेर सप्तम भावको मालिक यदि द्वादश भावमा गएर बसेको छ भनेदेखि चाहिँ यस्ता व्यक्तिको विवाहपछि विदेश जाने राम्रो योग लाग्छ र जीवनसाथीको सहयोगले अथवा उनका ग्रहबलले यस्ता व्यक्ति विदेशमा गएर टन्न धनलाभ पनि गर्दछन्। अब यहाँ हामीले के विचार गर्नुपर्दछ भने जस्तै अब चन्द्रमा हाम्रो यात्राको कारक हो, जलसँग सम्बन्धित ग्रह हो। अब कसैको अष्टम भावमा गएर चन्द्रमा बसेको छ हैन, द्वादशसँग पनि सम्बन्ध बनाएको छ अथवा दृष्टि युति परस्पर विनिमय सम्बन्ध छ भने पनि यस्ता व्यक्तिले समुद्र पारीको यात्रा गर्छन् र विदेशबाटै धन सम्पत्ति कमाउने हुन्छन्। तर चन्द्रमालाई अष्टम भावमा गएर बसेको अब मित्रकै घरमा बसे तापनि केही कमजोर हुन्छ, त्यसको उपाय भने गरिराख्नुपर्छ। मानसिक तनाव बढी हुन्छ, यात्रा सुखद हुन्छ कि हुँदैन भन्ने विषयमा पनि चन्द्रमाको शुभ अशुभ स्थितिले हामीले हेर्नुपर्दछ र चन्द्रमा सप्तमेश, नवमेश, तृतीयेश, विशेष गरेर द्वादशेश र दशमेश अनि एकादशेश यिनीहरूको परस्पर सम्बन्ध र तालमेल यदि कुण्डलीमा जति धेरै बनेको छ, यी ग्रहहरूले अथवा यी भाव भावेशहरूले जति नै ठाउँमा चाहिँ जति धेरै योगहरू बनाएका छन् त्यति नै धेरै मात्रामा लामो समयसम्म विदेश बसेर धेरै स्रोतहरूबाट चाहिँ आय आर्जन गर्ने अवसर यस्ता व्यक्तिहरूले प्राप्त गर्दछन्। भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि अब यहाँहरूले पनि आफ्नो कुण्डलीमा हेरेर तपाईँहरूको विदेश जाने योगहरू कति लागेका छन्, अब धेरै योगहरू बनेका छन् भनेदेखि निश्चित रूपमा विदेशको लागि चाहिँ ट्राई गर्नुहोस् र यदि यीमध्ये कुनै पनि योग लागेका छैनन् भनेदेखि फेरि तपाईँलाई विदेश गएर त्यति फलिफाप हुँदैन। तपाईँहरूले चाहिँ फेरि स्वदेशमै आफ्नो प्रयास गर्नुपर्दछ, विशेष गरेर आजीविकाको लागि र धन कमाउनको लागि। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्दै गर्नुहोला। आफ्ना सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा दिँदै गर्नुहोला। फेरि पुनः म यहाँहरू समक्ष अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि राधे राधे।